शेरबहादुर देउवाको दबाबमा केपी ओलीले अनुदान भयो भनेदेखि बीआरआई पास गर्ने, लोनमा नगर्ने भन्ने कुरा आयो।
बीआरआई नहुनुमा चाहिँ कङ्ग्रेस पछाडि छ।
कङ्ग्रेस प्रो अमेरिकन हुनु, हवाईजहाज उडाउन नेपालले नसक्ने अनि चीनलाई ऋण मिना गर्देऊ भन्न जाने भनेपछि त्यो त रोइताले कुरा भयो कि रुन्चे कुरा मात्रै भयो। त्यो जतिखेर पनि जहिले पनि जुनै देशसँग नै मागेर मात्रै खाने, अब गरिब भइराख्ने, कङ्गाल भइराख्ने, अनुदानमा दिए गर्ने नभए नगर्ने भने अमेरिकालाई त्यही कुरा लागू किन नगरेको त? अनुदानमा त गर्ने भए बनाइदियो, हामीले नेपाली पैसा लगाउनु भनेर एमसिसीलाई किन नभनेको? राप्रपाले नारा मात्रै एउटा नारा, राज संस्था पुनर्स्थापन गर्छौँ, ल्याउँछौँ, चुनाव जितेर गर्छौँ, गर्छ लिएर आउने, यही संविधानबाट ल्याउँछौँ भने 2/3 यही संविधानबाट ल्याउन राप्रपाले सपना नदेखे पनि हुन्छ। सपना राप्रपाले 2/3 ल्याएर संविधान जित्ने भन्ने सपना देखाउनलाई राप्रपाले काम के गर्यो, राप्रपाको मूल नीति के हो, राप्रपाको धर्म नीति के हो, राप्रपाको राज संस्थाको खाँचो हो भन्ने जस्टिफिकेसन के के हुन्, राज संस्था नेपालको लागि यो चाहिँ राजनीतिक व्यवस्था चाहिँ हो भन्ने कुरा न अनुसन्धान छ, न पार्टीले कुनै नीति कार्यक्रम बनाएछ।
मूलनीति त
अन्त राप्रपाले गरेको एउटा राजनीतिको नाङ्लो पसल हो,
राप्रपाले गरेको।
नाङ्लो पसल हो, त्यो राजनीति गरेको छ, एउटा नाङ्लो पसल हो, सानोतिनो अब त्यो सिद्धान्तै छैन। ठाउँमा किन आउँदैन भन्दा उनीहरूले त्यसलाई चाहिँ नाङ्लो पसल भने नि मैले अगाडि, राजनीतिको नाङ्लो पसल, दिनभरि अलिकति बेच्ने अनि 2-4 रुपियाँ चाहिँ खल्तीमा आउँछ र बेलुका भात खाने,
दुई चार पैसामा बिक्ने।
त्यस हिसाबको नाङ्लो पसलेको राजनीतिको नाङ्लो पसले हो यो।
अब त्यो
दुर्गा प्रसाईको पनि एउटा के भने सिद्धान्तले ठ्याक्कै सिद्धान्त बोकेर हिँडेको त होइन। दुर्गा प्रसाई पनि माओवादीबाट असन्तुष्ट भएर, एमालेबाट असन्तुष्ट भएर उनीहरूले भने जस्तो नगरेको कारणले गएको, कता कता गएको गएको, योभन्दा असल त राजसंस्थै रहेछ।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर शास्त्र दत्त पन्तजी। आज हामी उहाँसँग समसामयिक राजनैतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद।
अब यो अहिले भर्खर चीन भ्रमण गर्दै हुनुहुन्छ, चीन भ्रमणमा हुनुहुन्छ हाम्रो प्रधानमन्त्रीजी। उहाँको चीन भ्रमणलाई र जति हिजो सम्झौता पत्रमा हस्ताक्षर भए, यो सम्झौतालाई चाहिँ कसरी हेर्नुभएको छ तपाईँले?
मैले सम्झौता पत्र त सबै पढाएको छैन, तर मोटामोटी
9वटा बुँदामा सम्झौता भयो।
के के भयो तपाईँले थाहा पाएकोमा?
भैँसीको मासु आयात गर्ने, निर्यात गर्ने यताबाट, अनि त्यस पछाडि सुरुङ बनाउने टोखादेखि यता सुरुङ बनाउने, यस्तो यस्तै छ।
टनेल,
त्यस्तो नर्मल त्यस
नुवाकोटको सुरुङ बनाउने, त्यो 2-3 वटा मात्रै भएछ। त्यति खासै महत्त्वपूर्ण केही उपलब्धि भयो जस्तो मलाई लागेन। राम्रो चीनसँगको सौहार्द वातावरण भयो जस्तो मलाई लागेन। यो भ्रमणलाई सफल भ्रमण भन्न सक्दिनँ मैले।
जस्तो बीआरआईको कुरा निकै उठ्यो होइन, चर्चामा रह्यो बीआरआई। अब उहाँ गएर फ्रेमवर्क बुझाउने, बीआरआईमा हस्ताक्षर गर्ने सम्मका कुरा थियो, बीआरआईको कार्यान्वयनमा लैजाने कुरा थियो, तर त्यो बीआरआईको त नाम पनि आएन त्यो बुँदामा। त्यस्तो चाहिँ किन भयो होला?
अब त्यसमा सबभन्दा ठुलो गल्ती बीआरआईको 3-4 वटा कुरा, यहाँ जुन सन्धि भएपछि सार्वजनिक हुनुपर्ने कुरा, सन्धि हुनुभन्दा अगाडि भएका कुरा चाहिँ यहाँ नेपालको राजनीतिकाले हल्ला गरे, त्यो चीनलाई मन परेको छैन। अर्को कुरा, यसमा सबैभन्दा असफल तयारी गर्न गएको परराष्ट्र मन्त्री नै सबभन्दा असफल देखेँ मैले। त्यसमा त्यस्तो कुरा केही पनि चाहिँ गएर त्यहाँ गएर फर्केर यहाँ आएर फेरि टोलीमा फेरि जाँदा पनि त्यो कुरा चाहिँ केही पनि नबुझिकन खालि हावादारी काम गरेको जस्तो। योग्यतामा त पिएचडी गरेको मान्छे हो, डक्टरेट हो, के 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 विषय हो मलाई थाहा छैन, तर उनले केही व्यवस्था गर्न नसकेको लाग्यो।
भनेपछि कुटनीति ठिक भएन कि नेपालको?
केपी ओलीभन्दा बढ्ता असफल परराष्ट्र मन्त्री जो त्यसको तयारीको लागि पहिले नै गएर बसेको हो, त्यो असफल छन्। अनि प्रधानमन्त्रीका चाहिँ सल्लाहकार सबै लफङ्गो काम गरेको सल्लाहकारले पनि लफङ्गो काम गरेको छ। र यसको पछाडि असन्तुष्टिको कारण केपी ओलीभन्दा शेरबहादुर देउवाको कारणले बढी असन्तुष्ट चीन भएको मैले बुझेको छु, महसुस गरेको छु।
कसरी?
अब यहाँ यो कुरा चीनले सबै नेपालीले र मिडियाले बुझ्नुपर्ने कुराहरू, चीनले बोल्यो भने त्यो बोलेको कुराको नि अर्थ हुन्छ, चीनले बोलेन भने नबोलेको कुराको पनि अर्थ हुन्छ। नबोलेका कुराको अर्थ नेपालीले राम्ररी बुझ्दैनन्, चीनको यथार्थ कुरा नेपालीले राम्ररी बुझ्दैनन्। यो कुरा एमसिसीसँग जोडिएको छ। यो कुरा नेपाली काङ्ग्रेसले नन एलाइन मुभमेन्टको गतिविधि छोडेर युक्रेन र रुसको बिचको युद्ध जुन भएछ त्यो युद्धको मूल कारण भनेको नाटोको मेम्बर हुने कि नहुने भन्ने विषयलाई लिएर नभनु नबन भन्ने रसा र बनी छाड्छु भन्ने युक्रेनलाई त्यो बनी छाड्ने बनाउनलाई अमेरिकाले प्रत्यक्ष अनुदान, हात हतियार लगायत नगद समेतको अनुदान अमेरिकाले दिएर गरेको छ, रुसको विरुद्ध त्यहाँ खडा भएको छ। त्यस्तो अवस्थामा नेपाल तटस्थ बस्नुपर्ने अवस्थामा युएनमा गएर युक्रेनको पक्षमा युएनमा अमेरिकाले भन्यो भनेर मत खसाल्यो। त्यो बेलादेखि रुस मात्रै होइन, चीन पनि रुष्ट छ ती यी कुराहरूबाट। अनि एमसिसीको कुरालाई मनभित्र राखेको छ चीनले। एमसिसीको कुरा भनेको अहिले चाहिँ केपी ओलीको मुखबाट समेत पहिले नै यहाँबाट जानुभन्दा अगाडि शेरबहादुर देउवाको दबाबमा केपी ओलीले अनुदान भयो भनेदेखि बिआरआई पास गर्ने, लोनमा नगर्ने भन्ने कुरा आयो। यो लोन र अनुदान भन्ने कुरा व्यापार जस्तो हो के, नाफा हुन्छ कि नोक्सान हुन्छ भनेर राष्ट्रले पनि हिसाब गर्नुपर्छ नि। कुनै पसलेले नाफा हुन्छ कि नोक्सान हुन्छ भनेर नाफा हुने मात्रै गर्छ नि। कुनै उद्योगपतिले अथवा कुनै जुस उत्पादन गर्ने, औषधि उत्पादन गर्ने कुनै उद्योगपतिले, कुनै व्यापारीले, सबैले नाफा कसरी हुन्छ र नाफा नोक्सानको हिसाब गरेर नै गर्छन्। राज्यले लोन लिने पनि नाफा नोक्सानको, त्यो राज्यकोले पनि नाफा नोक्सानको हिसाब गरेकै हुनुपर्छ। लोन लिने, लोन कहाँ लिने भने नेपाल ब्याङ्कबाट पनि लोन लिन हुन्छ, नेपालका ब्याङ्कबाट पनि लोन लिनुहुन्छ, नेपालको जनताबाट पनि लोन लिनुहुन्छ। नेपालको कुनै चाहिँ अब अहिले नेपालको हिसाबमा गऱ्यो भने कर्मचारी सञ्चय कोषबाट नेपाल सरकारले ऋण लिएको छ, नेपाली जनताबाट धितोपत्र खरिद गरे जनताबाट पनि ऋण लिएको छ, त्यस्तै ऋण विदेशबाट पनि लिने गर्छ। तर त्यो ऋण लिनेखेरि चाहिँ के काम गर्नलाई ऋण लिने र त्यो ऋण लिएको कामले चाहिँ फेरि उत्पादन गरेर त्यो ऋण तिर्न सक्ने त्यो कामले गर्न सक्छ कि सक्दैन। अब त्यो हिसाबको हिसाबै नगरिकन अनि बिआरआईलाई यो पोलिटिकल स्ट्राटेजीको हिसाबमा मात्रै लिए, अमेरिकासँग गाँसियो, यस अमेरिकासँग चीनले हेरेको कुरा। अब बिआरआईको कुरा हेर्नुहोस्, नेपाली काङ्ग्रेसले ऋण लिँदैन, हामीले अनुदान मात्र लिन्छौँ भनेर काङ्ग्रेसको हल्लाको पछाडि एमाले पनि गयो। त काङ्ग्रेसको हल्लाको पछाडि चाहिँ ऋण यसै ऋण बढी भयो भन्दा भन्दै ऋण चाहिँ केपी ओली अहिले पछिल्लो पटक प्रधानमन्त्री भएको बेलामा 24 खर्बबाट बढेर 26 खर्ब, 2 खर्ब त ऋण यिनले त्यत्तिकै बढाएका छन् नि। कहाँ कहाँबाट लिएका छन् त्यो ऋणको कुराहरू चाहिँ पश्चिमी जगतका धेरै छन्, त्यसबाट ऋण लिएर यिनकै अहिलेको प्रधानमन्त्री कालको 2-3 महिनाभित्र नै 2 खर्ब, 2 खर्ब भनेको 200 अरब, 200 अरब भनेको अब कति करोड हुन्छ त्यसलाई 100ले गुन्नुहोस् होइन, 20,000 करोड।
भनेपछि यो बिआरआई नहुनुमा चाहिँ कङ्ग्रेस पछाडि छ?
कङ्ग्रेस प्रो अमेरिकन हुनु र प्रो अमेरिकनबाट चाहिँ केपी ओली प्रो चाइना हुन नसक्नु, अथवा यी दुवै चाहिँ नेपालको असंलग्न तटस्थ परराष्ट्रमा प्रो अमेरिका नि नहुने, प्रो चाइना पनि नहुने, प्रो इन्डिया पनि नहुने भन्ने जुन चाहिँ परराष्ट्र नेपालको मूल परराष्ट्र नीति हो, त्यो मूल नीतिलाई नमान्नु।
यिनीहरूको मनपरी काम गर्नु र त्यो मूलनीति विपरीत जानुको प्रतिफल हो। अब यही एमसिसीको कुरा गरौँ न, 50-70 को अमेरिकाले दिएको अनुदान 70% छ भने 50% त नेपालले आफ्नै खर्च गरेको छ। अनि बिआरआई गराउन पहिलो कुरा बिआरआई नेपाललाई फाइदाजनक हो कि होइन त्यो हिसाब गर्नु पर्यो। लोन लिएर ल्याएपछि त्यही प्रोजेक्ट लोन लिने प्रोजेक्टले नै लोन तिर्न सक्नु पर्यो नि। त्यो सक्छ कि सक्दैन भन्ने कुरा विश्लेषण गर्ने त विज्ञ सल्लाहकार भन्ने के भुत्रो सल्लाहकार बसेर बस्छन्, केही न केहीका लम्फू काम गरेको भने सल्लाहकार किन बस्ने, प्रधानमन्त्रीको सल्लाहकार किन हुने, अर्थविद, अर्थ सल्लाहकार, अर्थ आर्थिकको सल्लाहकार भएर किन बस्ने? त्यो लोनको लागि लोन लिने त होइन नि, लोन लिएर उत्पादन गर्नु पर्यो नि। मैले ब्याङ्कबाट तपाईँले 50 करोड ब्याङ्कबाट लोन लिएर फ्रुटी उद्योग चलाउनु भयो भने फ्रुटीको उद्योगबाट चाहिँ उद्योग बेचेर उत्पादन गरेर त्यो बेचेर त्यो पैसाले ब्याङ्कको लोन तिर्ने हो नि, अनि नाफा पनि गर्ने हो। त्यो सिद्धान्त त राज्यको स्तरमा नि त्यही सिद्धान्त त लागू हुने हो नि। हामीलाई लिनु कुन प्रोजेक्टलाई लिनुपर्ने छ, कुन प्रोजेक्ट लिनुहुन्न भन्ने कुरा बनाउनै सकेन। खालि चाहिँ बिआरआई बिआरआई भनेर झुन्डिएर बसेको छ। त्यो बिआरआई एमसिसीसँग गाँसिएको छ भन्ने कुरा कसैले एनालाइसिसै गरेको छैन। एमसिसीमा 50-70 को रेसियो छ भने त्यही रेसियोमा चिनसँग पनि लिए किन हुन्छ, किन हुन्न, हैन? नेपालले जम्मै अनुदान किन भन्ने चिनसँग, अमेरिकासँग नेपालले पनि लगानी गर्ने हाल्ने चाहिँ त्यो अनुदान भनेकोमा नाम मात्रको अनुदान भयो, आधा त नेपालले हाल्छ नि, झन्डै आधा त नेपालले हालेको छ। अनि त्यो हामीले यति हाल्छौँ भन्ने कबुल चिनसँग किन गर्न नसक्ने? कुन प्रोजेक्टलाई प्रोजेक्टबाट फाइदा नोक्सान के हुन्छ, फिजिबिलिटी स्टडी हुन्छ नि त, हरेक प्रोजेक्टको फिजिबिलिटी स्टडी हुन्छ नि,
भनेपछि बिआरआई नलगेपछि चिनलाई होइन, हामी नेपाललाई चाहिँ घाटा हो।
हैन? बिआरआई नभनेपछि पहिले बिआरआईबाट नेपाल हैन, बिआरआई भनेको मेन प्रोजेक्ट भनेको बिआरआईले के गर्छ भने बिआरआई प्रोजेक्ट भनेको इन्फ्रास्ट्रक्चर बनाइदिने, त्यो यातायातको इन्फ्रास्ट्रक्चर हुने, त्यो एयर रुट पनि हुन्छ, सी रुट पनि हुन्छ, प्लेन रुट पनि हुन्छ,
एमसिसीका त हामीले उ गऱ्यौँ होइन, धेरै त्यसको ल्यान्डलकबाट ल्यान्ड लिङ्क बनाउन खोजेको।
लाइन ट्रेन रुट पनि हुन्छ। नेपालको कुरा चाहिँ अहिले सामान्यतया नेपालीले बुझेको आजसम्म हल्ला गरेको बिआरआईले कनेक्सन गर्ने भनेको तिब्बतबाट नेपालसम्म ट्रेन ल्याउने हो, हैन?
हो।
सबै नेपालीले थाहा पाएको बिआरआईको एउटा प्रोजेक्ट हो। हुन त चिनले पोखराको एयरपोर्ट पनि बिआरआई नै बनाएको छ, त्यो त्यसकारण त्यो एयरपोर्टको मिना गर्न नेपालले जुन बनाएको छ त्यो बिआरआई प्रोजेक्ट भएको हुनाले त्यो मिना गर्न नगर्ने भनेको छ। ऋण दिएर उसको विकास गर्नलाई भनेको हो नि त। ऋण लिएर पैसा कहाँ थुपार्ने भनेर ऋण ल्याऊ भनेर चिनले भनेको त होइन नि त। पोखरा विमानस्थल हामीले बनाएर त्यो विमानस्थलबाट हवाईजहाजबाट उडाएर त्यसबाट आएको पैसाले हवाईजहाजबाट उठाएको नाफाले चाहिँ चिनको ऋण तिर्छौँ भनेर लिएको हो नि। अब हवाईजहाज उडाउन नेपालले नसक्ने अनि चिनलाई ऋण मिना गर्देऊ भन्न जाने भनेपछि त्यो त रोइताले कुरा भयो कि रुन्चे कुरा मात्रै भयो। त्यो जतिखेर पनि जहिले पनि जुनै देशसँग नै मागेर मात्रै खाने, अब गरिब भइराख्ने, कङ्गाल भइराख्ने, अस्तव्यस्त गर्ने, शासन पद्धति नसुधार्ने
ऋण ल्याएर त्यो चाहिँ एउटा परियोजनामा लगाउने, एउटा विकासमा लगाउने काम गरेर यिनीहरूले।
गरेन, ढङ्ग भएन। नेपालको ढङ्ग भएन। ढङ्ग नहुनुको मुख्य कारण के भनेदेखि ढङ्ग नहुनुको कारण नेपाली मनले यी काम गरेकै छैन कि विदेशीले के भन्छन् त्यसको आधारमा काम गरिरहेका छन्, जसको कारणले मुख्य कुरा नेपाललाई लन्चिङ प्याड बनाएर अमेरिकालाई टेक्ने थलो जुन दिएछ, त्यो टेक्ने थलो दिएको त अफगानिस्तानमा अमेरिका लखाटिएपछि चाहिँ एसियामा टेक्नलाई खुट्टा राख्ने ठाउँै भएन। त्यो टेक्ने थलो कहाँ हो भनेर पाकिस्तानमा गएर टेक्यो। पाकिस्तानमा टेक्ने बेलामा पाकिस्तानमा पनि टिक्न सकेन, त्यहाँबाट पनि लखटियो, किनभने प्रो इन्डियन भएर आयो अमेरिका। फेरि अब इन्डियाले ठाउँ दिन सकेन, अनि ठाउँ लिन नेपाललाई ठाउँ लिनको लागि अमेरिकाको बाहुल्य बनाउनको लागि नेपाल त चिनसँग जोडिएको मुलुक हो। अब नेपालबाट चिनको विरुद्ध गतिविधि गर्न त धेरै सजिलो छ। त्यसो हुनाले लन्चिङ प्याडको निमित्त अहिले नेपालको भूमि लिनलाई घुमाइफेरी अमेरिकन प्रभुत्व जमाउने हिसाबले एमसिसी ल्याएको। नेपाली जनताको 99% नेपाली जनताले विरोध गर्दा गर्दै पनि ल्याएको प्रोजेक्ट हो।
त्यो प्रोजेक्टसँग चाइना असन्तुष्ट छ भन्ने कुरा त नेपालीले जाने। आन्तरिक मामलामा हामी हस्तक्षेप गर्दैनौँ भन्ने चीन त मन कुणिएको छ नि त्यो कुराबाट। त्यो कुरालाई त्यही सरहको गरेर चीनले प्रोजेक्ट गर, प्रोजेक्ट ल्याऊ गराऊ, त्यही सरहको प्रोजेक्ट गराऊ नि त। हामीले चाहिँ चीनले दिएको अनुदानमा हामीले चीनले 70% दियो, 50% हामीले लगानी गर्छौँ भन्ने प्रस्ताव त नेपालको एउटा पनि एजेन्डामा त्यस्तो खालको प्रस्ताव त जाँदै गएन। अब त्यो भएपछि चीनले यहाँबाट नेपालमा लगेको प्रस्तावलाई चीनले अस्वीकार गरेको हो, स्पष्ट अहिले अस्वीकारै गरेको।
ए भनेपछि नेपालले अनुदानमा दिए भन्ने बिआरआई अगाडि बढाउने नभए नलिने भन्ने कुराले चाहिँ
त्यो त एकहोरो कुरा हुन्छ र नेपालले जबरजस्ती गर्न सक्छ र चीनसँग एकहोरो कुरा गर्ने कुरा त भएन। अनुदानमा दिए गर्ने, नभए नगर्ने भने अमेरिकालाई त्यही कुरा लागू किन नगरेको त? अनुदानमा त गर्ने भए बनाइदियो, हामीले नेपाली पैसा लगाउनु भनेर एमसिसीलाई किन नभनेको?
भनेपछि अहिले नेपालमा चाहिँ कङ्ग्रेस सफल भएको हो, कङ्ग्रेस सफल भएको हो यो बिआरआईको विषयमा,
होइन, बिआरआईको विषय असफल भएको,
कङ्ग्रेस चाहिँ सफल भयो।
कङ्ग्रेस सफल होइन, कङ्ग्रेस होइन, कङ्ग्रेस अमेरिका सफल भयो।
किन कङ्ग्रेसले चाहँदैन थियो नि त, त्यो अनुदानमा मात्रै चाहन्थ्यो। अमेरिका सफल भयो।
कङ्ग्रेस भनेको अमेरिकाको आदेश मान्ने एउटा कङ्ग्रेस पनि अमेरिकाको आदेश मान्ने, माओवादी पनि माओवादी भन्ने प्रचण्डको प्रधानमन्त्री हुँदा पनि प्रचण्ड पनि अमेरिकाको आदेश मान्ने। अब यिनीहरू चाहिँ सबै आदेश मान्ने हुन्, इन्डियाको अमेरिकाको आदेश मान्ने हो। चीनले त्यो आदेश मान्ने गर्न असम नेपालको यी राजनीतिज्ञ नेपालका दलहरूमाथि विश्वास कसैमाथि पनि चीनले नगरेको अवस्था देख्छु मैले।
ठिक छ, अब यो त भयो बिआरआईका कुरा। अब यो चुनाव भर्खरै भयो उपनिर्वाचन, त्यसमा चाहिँ फेरि पनि पुरानै पार्टीलाई जनताले समर्थन गरेको देखियो। पार्टीको यो चुनावमा चाहिँ यो जुन नतिजा आयो त्यसले त्यसो देखायो। जस्तो राजावादीहरू आउने अगाडि भनेको जुन राजावादी राजालाई ल्याउनुपर्छ भन्ने जुन पार्टी छ राप्रपा, ऊ त झन् उसको त झन् जिरो नै भयो, एउटा एक ठाउँमा पनि उसले जितेन र मत पनि त्यस्तो पाएन उसले। यो सरसर्ती हेर्दाखेरि अब जुन राजा ल्याउने भनेर सक्रिय भएको देखिन्छ नि, त्यसमा त कति आशंका देखियो नि अब त।
होइन, तपाईँले सोधेको अहिले सोध्नुपर्ने कुरा त तपाईँ ठिकै हो, तर मैले पहिलो कुरा यो 44वटा स्थानीय लेभलको पनि वडा अध्यक्ष बढ्ता भएको अवस्थाको कारणले जम्मा 44 सिटको आधारमा मूल्याङ्कन गर्न मिल्दैन।
तर एक ठाउँ पनि जितेन नि त, त्यो त मिल्यो।
एक ठाउँमा नजिते पनि राप्रपाको कुरा गर्नुभएको, राप्रपा एक ठाउँमा पनि नजिते पनि टोटल खसेको भोटमा अघिल्लो पटकभन्दा अहिले खसेको भोट बढी छ राप्रपाको।
फेरि राप्रपाको, तर पनि फेरि त्यही पुरानै पार्टीलाई जिताए,
पुरानो पार्टीलाई पनि नेपाली काङ्ग्रेस पुरानोबाट घटेर आएछ, नेपाली काङ्ग्रेस घटेर आएछ, रासोपा पार्टी नयाँ आएर एउटा जित्या छ।
एक ठाउँमा जित्या छ।
अरू ठाउँमा त लड्ने ठाउँ पनि थिएन, उसको लडेकै एक ठाउँमा थियो क्यारे,
रासोपा अन्त पनि लडेको थियो।
लडेको थियो, अरू ठाउँमा हार्यो, यहाँ चाहिँ एक ठाउँमा जित्यो। अब त्यो चाहिँ अवस्थामा परिवर्तित अवस्थामा चाहिँ हामीले हेरेको सरदरको कुसामा केन्द्रमा पार्टी सञ्चालन गर्ने केन्द्रको स्तर र मतदाताको स्तरको बिचमा ग्याप धेरै ठुलो छ। अहिले मिडियाबाट प्रभाव परेर मिडियालाई हेरेर एनालाइसिस गर्ने बेलामा मैले आजसम्म मिडियाको प्रतिशत हेरेर एनालाइसिस गर्ने गर्थेँ, त्यो अनुपातमा चाहिँ मतदाताको तल्लो तहको अवस्थामा जाँदा त्यस मिडियाले को कभर गरेको क्षेत्रभन्दा पनि तल्लो क्षेत्र अझ पछाडि रहेछ। त्यसलाई चाहिँ यसले प्रभाव पार्न सक्ने रहन्छ कि। त्यसकारण चाहिँ तल्लो तहमा परिवर्तन ल्याउन दलहरूको पक्षको धारणा यिनीहरूले गलत गरेका छन् भन्ने, यिनीहरूले गलत काम गरेका छन् भन्ने कुरा त्यो ग्रासरुटको मान्छेले अझै थाहा पाएको छैन, पुगेको छैन।
त्यहाँसम्म पुगेको छैन उसो भए।
त्यो ग्रासरुट मान्छे यथास्थितिमै छन्।
त्यसैले नयाँ पार्टी भनिएका र राप्रपा पनि अब विकल्प बन्ने भनेको थियो नि त राप्रपाले त होइन, अबको विकल्प हामी भनिरहेको थियो, त्यो त्यसैले हो नभए।
होइन, त्यसै विकल्प त हुँदैन नि यसमा चन्दजी। अब त्यसो विकल्प त किन हुँदैन भन्दाखेरि राप्रपाले नारा मात्रै एउटा नारा, राज संस्था पुनर्स्थापन गर्छौँ, ल्याउँछौँ, चुनाव जितेर गर्छौँ, गर्छ लिएर आउने यही संविधानबाट ल्याउँछौँ भने 2/3 यही संविधानबाट ल्याउन राप्रपाले सपना नदेखे पनि हुन्छ।
सपना राप्रपाले 2/3 ल्याएर संविधान जित्ने भन्ने सपना देखाउनलाई राप्रपाले काम के गर्यो, राप्रपाको मूल नीति के हो, राप्रपाको धर्म नीति के हो, राप्रपाको राज संस्थाको खाँचो हो भन्ने जस्टिफिकेसन के के हुन्, राज संस्था नेपालको लागि यो चाहिँ राजनीतिक व्यवस्था चाहिँ हो भन्ने कुरा न अनुसन्धान छ, न पार्टीले कुनै नीति कार्यक्रम बनाएछ, न पार्टीभित्रका नेताहरूले हेर्नुहुन्छ भने त्यो भन्ने एउटा कुरा भन्न सबैले भन्छन्, तर नेता बिचमा कसैको नेताहरू बिचमा पार्टीका सबै अहमवादी छन्।
मूलनीति त
एउटा नेताले त्यही पार्टीभित्रको एउटा नेताले अर्को नेतालाई मान्छे गन्दैन। अब उनीहरूको यो सिद्धान्तमा एकमत भएर कसरी जाने भन्ने कुरा ग्रासरुट लेभलमा अर्गनाइजेसनै छैन, वडा वडामा अर्गनाइजेसन पुगेकै छैन। त्यसै उम्मेदवार चुनावको बेला उम्मेदवार ठडाएर मात्रै हुन्छ। हामी यो गर्छौँ, यति वर्षभित्र यो गर्छौँ, हामीले बिजुलीको मोल यति घटाउँछौँ, पानी यसरी सित्तीमा दिन्छौँ, रासायनिक मलसल हामीले बन्द गरेर अर्ग्यानिक मल यसरी उत्पादन गर्छौँ, यो कारखाना यति भित्र योजना चाहियो नि हलेकको। अनि जनतालाई विदेश जाने जनतालाई हामीले यति वर्षभित्र यो सरकारले गलत गर्यो, यति वर्षभित्र जनतालाई यसरी रोकेर हामीले यहाँ रोजगार दिन्छौँ, हामीले नेपालको पानीको दुरुपयोग भएछ, पानीको यो सदुपयोग गर्छौँ, चिनसँग हामीले कति बिजुली निर्यात गर्छौँ, बङ्गलादेश इन्डिया बङ्गलादेश बाहेक अरू देशमा पनि गर्छौँ र यो बिजुली निर्यातबाट हामीले यति आम्दानी गर्छौँ, ऋण यसरी घटाउँछौँ, अहिले राज्यले चलाएको यिनीहरूको गलत ऋण छ, त्यो ऋण कसरी घटाउने, बेरोजगार भएका मान्छेलाई रोजगार कसरी दिने भन्ने ठोस कार्यक्रम देशभरि बनाएर त्यो कार्यक्रम घर दैलोमा पुर्याउनुपर्छ, घर घरमा पुर्याउनुपर्छ। पुर्याउने काम त्यो पार्टीको सङ्गठन वडासम्ममा सङ्गठन हुनु पर्यो, वडाका कार्यकर्ताले घर घरै पुर्याउनु पर्यो।
प्रचार प्रसारमा कमजोरी भयो उसो भए।
प्रचार प्रसार होइन नि, प्रचार मात्रै गरेर त हुँदैन नि, प्रचार त त्यो टेलिभिजनमा बोले पनि भयो नि, रेडियोमा बोले पनि भयो नि, त्यसले विश्वास गर्नु लायकको हुनु पर्यो नि, काम विश्वासिलो हुनु पर्यो नि त, यसले बोलेको कुरा पुरा गर्छ भनेर जनताले पत्याउनु पर्यो नि।
अनुभूति चाहिँ ए
अब यो कुरा त यिनीहरू आपसमा नलडेको भए नेपालको नम्बर 1 पार्टी हुन्थ्यो नि त त्यही बेला चाहिँ। त्यही बेला आपसमा लडेर टुक्राएर विदेशीले बिगारेर अब उठ्न नसक्ने गरेर छोडिदिएछ राप्रपालाई। त्यसो हुनाले चाहिँ यो राप्रपाले पनि गर्न सक्छ भन्ने कुरामा अझै पनि त्यो पार्टीको सिद्धान्तलाई व्यवहारमा उतार्ने कार्यक्रम बनाउन सकेको छैन। त्यो कार्यक्रम नबनाइकन व्यवहारमा उतार्ने र जनतालाई विश्वास लिने कार्यक्रम नबनाइकन त्यो पार्टीले यस सिद्धान्तलाई एउटा चाहिँ राजनीतिको नाङ्ले पसल, मैले त के भन्छु भने यो सिद्धान्त राप्रपाले गरेको एउटा राजनीतिको नाङ्लो पसल हो,
राप्रपाले गरेको
नाङ्लो पसल हो। त्यो राजनीति गरेको छ एउटा नाङ्लो पसल हो, सानोतिनो जुन अब त्यो सिद्धान्तै छैन। अब स्थानीय अघिल्लो गएको चुनावमा चाहिँ प्रान्त सरकार खारेज गर्नुपर्छ भन्ने एजेन्डामा लेख्ने, अनि चुनावमा त्यही संविधानले त आफै प्रान्तमा चुनाव लड्ने, स्पिकर से स्पिकर हुने त्यो प्रान्तको प्रान्तीय सरकारमा चाहिँ कैयौँ चुनाव लडेर त्यसमा लिएर
सरकारमा पनि धेरै पटक समावेश भयो नि, सरकारमा पनि समावेश भएर काम गर्यो नि,
भयो। अब त्यो सरकार यो संविधान मान्दैन भन्ने त्यही सरकारमा फेरि 4-5वटा 5-6वटा मन्त्री लिएर त्यही सरकारमा समावेश हुने, त्यो नीति नभएको, कार्यक्रम नभएको त्यस्तो काम गर्ने पार्टीलाई जनताले कसरी पत्याउँछ?
त्यही भएर अहिले पत्याएनन्। तर पनि तर जे होस् पुरानै पार्टीलाई पत्याए फेरि पनि।
पत्याए पुरानो पार्टीलाई पत्याए होइन, त्यो ट्रेडिसनल मानिआएको मालिकलाई मानेको हो, पार्टी पत्याएको होइन। गाउँको मालिक हुन्छ नि धनी मान्छे, जसले अत्याचार गरेर ब्याजको स्याज स्याजको स्याज लिए पनि त्यसै कहाँ नगई सुख छैन, अनि त्यो खाएर चाहिँ गर्ने चाहिँ मेरो छोरालाई सरुवा गरिदिएको थियो, सरुवा गरेको भनेको मानिदिएको थियो, सत्तामा बसेको दुरुपयोग, सत्ताको दुरुपयोग गरेर भनेका थिए। त्यसकारण सानातिना कुरा सरुवा बढुवा खाने अनि यी भूकम्प बाढी पनि धारा पानी कुलो यस्तो यस्तोको सानो कुराले चाहिँ स्थानीय इकाइका मान्छेहरूले त्यसलाई चाहिँ त्यो मानिआएको मालिकलाई मानेर भोट खसालेका हुन् तिनीहरूलाई पनि।
जे होस् उनीहरूलाई चाहिँ चाहिन्छ हाम्रा लागि भनेर त्यो मानसिकतामा चाहिँ उनीहरूले भोट हाले।
कुनै सिद्धान्तको मानसिकतामा होइन। तिनले कहाँ बुझ्छन् त्यो मत हाल्ने मानिसले नेपालको परराष्ट्र नीति कसरी बिगार्यो, नेपालको अर्थनीति कसरी बिगार्यो। उल्टो चाहिँ अहिलेको भोट खसाल्ने त कसले पनि मेरो छोरालाई विदेश जान मद्दत गरिदियो, विदेश पठाइदियो।
त्यही भएर भोट हालिदिने।
त्यही भएर भोट हाल्ने भन्ने, उल्टो जुन गलत काम गरिरहेको छ त्यसैलाई पनि भोट हालिराखेका हुन्छन्। अब यो कुरा चाहिँ जनतालाई बुझ्न सक्ने अवस्थामा जनता सधैँ छैन, बुझ्ने जति मान्छे त नेपालमा छैन, बुझाउने मान्छे पनि नेपालमा छैन।
राजावादीहरूले त्यो अनुभूति किन गराउन सकेनन् जनतालाई?
कसले?
राजावादी भनिने पार्टीहरूले,
राजावादी भन्ने त एउटा पार्टी त हो, राप्रपा एउटा पार्टी
राप्रपा, अहिले राप्रपा नेपाल पनि छ,
होइन, राप्रपा नेपाल पनि छ। त्यो त त्यो जाने ठाउँमा राप्रपा होइन।
विभिन्न अभियन्ताहरू छन्, अभियान छ,
पहिले त्यो भने तपाईँकै प्रश्नसँग चाहिँ राप्रपा छँदा छँदै राप्रपा नेपाल किन चाहियो?
छुट्टिए उनीहरू विचार मिलेन।
त्यही सिद्धान्त मान्दा मान्दै केशरबहादुर विष्टले छुट्टै अभियान किन राष्ट्रिय शक्ति भनेर किन खोल्नु पर्यो? त्यही सिद्धान्त मानेर आएको अब दुर्गा प्रसाईले पनि फेरि छुट्टै अभियान किन चलाउनु पर्यो?
अहिले दुर्गा प्रसाईले हिरासतमा छन्।
अब यो राप्रपामा ऊ जाने हो स्वतन्त्र मान्छे, स्वतन्त्र तरिकाले उठायो, बरु दुर्गा प्रसाईको स्वतन्त्र रूपबाट बस्ने, कसैमा नजाने भन्ने हिसाबले चाहिँ त्यो तरिकासँग उसकोसम्म मिल्छ कुरा। अब
दुर्गा प्रसाईले गरेको भनेपछि त्यो उनले जुन अभियान लिएर हिँडेको त्यो,
होइन, जे भए पनि व्यक्तिगत देशमा राजनीति परिवर्तन ल्याउन ठुलो आन्दोलन चाहिन्छ, ठुलो आन्दोलन चाहिन्छ भन्ने कुरा यी सबैले बुझेका छन्।
तर पनि किन एक भएर आउँदैनन् त्यो?
एक ठाउँमा किन आउँदैन भन्दा उनीहरूले त्यसलाई चाहिँ नाङ्लो पसल भने नि मैले अगाडि, राजनीतिको नाङ्लो पसल, दिनभरि अलिकति बेच्ने अनि 2-4 रुपियाँ चाहिँ खल्तीमा आउँछ र बेलुका भात खाने,
दुई चार पैसामा बिक्ने।
त्यस हिसाबको नाङ्लो पसलेको राजनीतिको नाङ्लो पसले हो यो।
अब त्यसो दुर्गा प्रसाईको अभियानलाई चाहिँ कसरी हेर्नु भएको छ उनी?
होइन, दुर्गा प्रसाईको अभियान चाहिँ राजनीति क्षेत्रबाट हिसाब गर्न मिल्दैन, तर दुर्गा प्रसाईको अभियानलाई नै मानेर दुर्गा प्रसाईको पनि एउटा के भने सिद्धान्त, ठ्याक्कै सिद्धान्त बोकेर हिँडेको त होइन। दुर्गा प्रसाई पनि माओवादीबाट असन्तुष्ट भएर, एमालेबाट असन्तुष्ट भएर उनीहरूले भने जस्तो नगरेको कारणले गएको, कता कता गएको गएको, योभन्दा असल त राजसंस्थै रहेछ, बरु राजसंस्था पनि आएको हो।
भनेर अन्तिममा राज संस्थामा आएको।
अब यो कुरा त महसुस गरेका सबै यो अहिले विद्रोह भएको नेपाली काङ्ग्रेसमा पनि थुप्रै मान्छे छन् जसले राजसंस्था अनिवार्य चाहिन्छ र नेपाली काङ्ग्रेसले गलत काम गर्यो, यो दुइटै भन्ने कुरा हजारौँ मान्छे, लाखौँ मान्छे छन् नेपाली काङ्ग्रेसमा। त्यस्तै असन्तुष्ट चाहिँ एमालेमा पनि छन्। अब एमाले र माओवादीमा पनि त्यस्तै त्यस्तै किसिमको कुरा छ। यी तिनटै पार्टीमा एउटै एउटै लगभग एउटै एउटै कुरा छ। तर यिनीहरू पार्टीमा चाहिँ असन्तुष्टि भएका यिनीहरूका पार्टीका मान्छेले पार्टी छोडेर लपक्कै यो चाहिँ राज संस्था पुनर्स्थापन गर्नुपर्छ भन्ने आउन के नसकेको भने उताबाट झर्छ कि यो चासो चाखे थापेका छन् उनीहरूले, यसलाई चाखे थापे, जुवाको खेलमा चाखे थाप्छन् नि, परिहाल्छ कि भनेर।
ओहो
उता कैयौँ मान्छे एमालेमा कैयौँ मान्छे छ, उतातिर चान्स पाउने अवस्था छ भने छैन भने यता म चाहिँ राज संस्थातिर आउँछु भन्ने एमालेका कैयौँ मान्छे मसँग कुरा गरेका छन्, नेपाली काङ्ग्रेसका कैयौँ मान्छे कुरा गरेका छन्। बल्ल बल्ल खुलेर नेपाली काङ्ग्रेसबाट आएको बिपीवादी भन्ने नेपाली काङ्ग्रेसको एउटा पार्टी फ्र्याक्सन भन्ने बल्ल आएर राज संस्थासँग जोडिनुमा एउटा आएको छ। अब यिनीहरू एक ठाउँमा आउने वातावरण बनाउने, ठुलो वातावरण बनाउनु पर्ने राप्रपाले हो।
हो, तर त्यो
त्यो राप्रपाले त्यो गराउने कुरामा आफू विचार सिद्धान्तमै आफू यो सिद्धान्त हाम्रो भनेर भन्नै सकेका छैन। यो कुरामा हाम्रो सिद्धान्त यो हो, योजना यो हो, कार्यक्रम यो हो, हामीले यति अवधिमा यो काम यसरी गर्छौँ, यिनीहरूले गरेको गल्ती, यिनीहरूका गल्ती के के हुन् त्यो पनि गरेका छैन, उनीहरूले गल्ती भनेकामा त्यसैमा आफै समावेश भएछ, त्यही गल्ती गरेका छ।
प्रस्ट्याउन सकेन।
अब त्यो खालि एउटाले नेताले कहीँ बोलेका भएर चाहिँ यो आउँदैन कि कामै गर्नुपर्छ कि सङ्गठन नै विस्तार गर्न सकेका छैन।
ठिक छ,
सङ्गठन विस्तार किन हुँदैन भने सिद्धान्त चाहियो नि, हामी यो काम गर्नलाई सङ्गठन चाहियो भनेर काम देखाउनु पर्यो नि, अनि मात्रै त्यसमा हुन्छ।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
अब अहिले मैले देखेको, मैले जति अहिले भने, अब नेपाली ग्रासरुटमा नेपाली जनतालाई कसरी बुझाउने, ग्रासरुटमा कसरी लैजाने, ग्रासरुटमा बुझाउने समस्या छ, राष्ट्रको समस्या हो। अब अहिले राज संस्थाको कुरा पनि गर्ने कुरामा म एउटै मात्रै के कुरा भन्छु भने राज संस्था नभएर यो अहिलेका किसिमको अवस्थामा धर्मनिरपेक्ष गणतान्त्रिक सरकार बनेकाहरूले जेको परिवर्तनको लागि हामीले काम गरेका हुन् भनेर त्यो परिवर्तन अनुसार निष्पक्ष भएर कानुनसङ्गत प्रजातान्त्रिक अभ्यास गरेर काम गरेको भएदेखि अहिले राज संस्था पुनर्स्थापन गर्ने मागको आवाज उठ्ने नै थिएन। त्यो आवाज आएको त अहिलेभन्दा राजाको कालमा गरेका काम राम्रा थिए, राजाका कामले राम्रो शासन गरेको थियो। त्यो राजाले गरेको शासनकाल जतिको पनि अहिले भएन, त्योभन्दा खराबतिर गएको हो। त्यसभन्दा असल त राजै रहेछ। हामीले हिजो गल्ती गरेका रहेछौँ, त्यो गल्ती सच्याएर राज संस्था पुनर्स्थापन गर्ने, राजालाई पुनर्स्थापन गरेर राजाको छत्र छायामा जनताकै प्रतिनिधिको सरकार होस्, दलीय व्यवस्थै होस्, जनताको प्रतिनिधि सरकार होस्, तर यस्तो भ्रष्टाचार भएपछि भ्रष्टाचार गर्नलाई कानुनको संरक्षक, संविधानको संरक्षक राजा भइदिनु पर्यो, देशको अभिभावक भइदिनु पर्यो। देशमा चाहिँ फेरि यस्ता परिवर्तन गरेर संविधान मात्रै परिवर्तन गरेर अर्को अवस्था लिएर आएर फेरि राष्ट्रपति पनि निर्वाचन गर्ने पद्धति फेरि कायम गर्यो भने फेरि अर्कोले पनि यस्तै भ्रष्टाचार गर्छ। त्यसकारण त्यसबाट रोक्नको लागि दिगो एउटा चाहिँ संस्था हामीलाई चाहियो। त्यो दिगो संस्था नेपालमा राज संस्थै हो। आजसम्म राज संस्थाको 300 वर्षको इतिहास गऱ्यो भने यस्तो यिनीहरूले जस्तो गलत काम केही पनि गरेका छैन। त्यसकारण त्यो राज संस्थालाई पुनर्स्थापन गर्नुपर्छ भन्नेमा जनमानसले यो कुरा बुझ्नु र बुझाउनु पर्ने आवश्यक छ। तपाईँले भने जस्तै राप्रपा पार्टीले राष्ट्रपति, राप्रपा पार्टीहरू र राष्ट्रवादी राजावादी भन्नेहरूलाई एउटै कुरा के गर्छु भने उनीहरू चाहिँ आफ्नो पिठो बुकाउनलाई होइन, आफ्नो अहम जोगाउनलाई होइन, राष्ट्र फर्स्ट, पहिले देश हो, पहिले राष्ट्र हो। राष्ट्र नभइकनै हामी रहन सक्दैनौँ। त्यसो राष्ट्र जोगाउनको लागि हामीले चाहिँ यसलाई राष्ट्र जोगाउन नेसन फर्स्ट भन्ने बित्तिकै राप्रपा नेपाल, राप्रपा अनि प्रसाई ग्रुप, केशरबहादुर ग्रुप, फलानो ग्रुप फलानो ग्रुप भन्नुपर्ने आवश्यकता हुँदैन। र नेसन फर्स्ट भन्ने भावना यिनमा जागोस् र यिनीहरू एक ठाउँमा आएर सङ्घर्ष गर्यो भने सम्भव पनि छ। नेपाली जनताले चाहिँ साथ दिइरहेछन्, सो सम्भव छ। यिनीहरू एक ठाउँमा नआएकै कारणले यसो भएको र यिनीहरूले ठुलो म ठुलो म सानो म म म म भन्ने भावना त्यागेर यिनीहरू हाम्रो भन्ने भावना र नेपाल हाम्रो देश हो, नेपाल नभई हामी नेपाली बन्न सक्दैनौँ भन्ने भावना जागुन्। मैले लास्टमा यी चाहिँ आन्दोलनकारी समूहलाई माधव घिमिरेको कविता पढुन्, नेपाल रहौँला हामी कहाँ नेपालै नरहे भन्ने कुरा चाहिँ सिकुन्। यिनीहरूले नेपाल राख्नुको लागि एक ठाउँमा यिनीहरू आउनुपर्छ। यिनीहरू आउँदैनन् एक ठाउँमा भने यिनीहरू स्वार्थी हुन्छन् र यिनलाई पनि घृणाको पात्र हुन्छन्। यिनीहरू पनि यो स्वार्थपनले चाहिँ राजनीति चल्दैन। राजनीति भनेको त्यागको भावना हुनुपर्छ, निष्काम सेवाभाव हुनुपर्छ, स्वार्थरहित काम हुनुपर्छ। त्यो स्वार्थरहित काम नभएकै कारणले अहिलेको सरकार विफल भएको हो, दलहरू विफल, स्वार्थी काम गरेर विफल भएको। स्वार्थी काममा पनि नेपाली जनताले रोक्न नसक्ने अवस्था त्यसकारण आयो कि त्यो स्वार्थी काम विदेशी तत्त्वले यिनीहरूलाई काम गराइरहेछ। त्यसो हुनाले त्यो कामबाट उम्कन सक्दैन। अघि तपाईँले सोधेको प्रश्न बीआरआई किन असफल भयो भन्नेसँग समेतका कुराहरू चाहिँ गाँसिन्छन् यसमा।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।